रूपन्देहीको सिद्धार्थनगर 1 बेलहिया स्थित गौतमबुद्ध आई केयर सेन्टरले लक्ष्मी सनराइज ब्याङ्कसँगको सहकार्यमा 50 जना मोतियाबिन्दु बिरामीको निशुल्क शल्यक्रिया र उपचार सुरु गरेको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत आइतबारबाट उक्त शिविर सुरु भएको हो। पहिलो दिन बिरामीको आँखा जाँच गरेर रोग पत्ता लगाउने काम गरिएको छ। अत्याधुनिक सुविधासहित सञ्चालनमा आएको गौतमबुद्ध आई केयर सेन्टरले व्यावसायिक प्रतिष्ठान र सामाजिक सङ्घ संस्थासित समन्वय गरेर मोतियाबिन्दुको निशुल्क शल्यक्रिया र उपचार थालेको हो। अस्पतालले स्थापनाकालदेखि सामाजिक उत्तरदायित्व अन्तर्गत सर्वसाधारणको आँखा जाँच र उपचार गर्दै आएको जनाएको छ। अस्पतालमा सञ्चालन भइरहेको शिविरमा उपचार गराउन रूपन्देहीका विभिन्न स्थानबाट आँखा बिरामी आइरहेका छन्। अस्पतालका चिकित्सक अनादि खत्रीका अनुसार शिविरमा कैयौं नागरिकको आँखा जाँच गर्नुका साथै निशुल्क औषधि वितरण गरिएको छ। बाँकी बिरामीको असार 24 गतेभित्र उपचार गरिसक्ने उनले बताए। शिविरमा शल्यक्रियासँगै औषधि पनि निशुल्क उपलब्ध गराइएको छ। चिकित्सक खत्रीले शिविरमा मवैदेखि साग बेच्नेसम्मलाई प्राथमिकता दिइएको जानकारी गराए।
हामीले यो लक्ष्मी सनराइज ब्याङ्क र गौतमबुद्ध आई केयर सेन्टरले चाहिँ सिएसआरको रूपमा चाहिँ 50 जनालाई जुन सर्जरी गर्ने भनेको छौँ, त्यो पनि हाम्रो चाहिँ फिको इमल्सिफिकेसन टेक्नोलोजी अथवा टेक्निकबाटै, त्यो पनि बिना सुइया बिना पट्टी जुन हामीले गर्छौँ, स्ट्यान्डर्ड अफ केयर जुन भन्छौँ, त्यो नै तरिकाले गरेको छौँ। यसमा चाहिँ नि हामीले भनौँ 50 जना भनौँ सङ्घ संस्थामा अथवा चाहिँ नि हजुरको चाहिँ नि वृद्धाश्रममा पनि हामीले चाहिँ नि यो हुँदैछ है हजुरहरूको भनेर भन्यौँ। त्यसै गरेर चाहिँ हाम्रो स्ट्रिट भेन्डर्सहरू जुन चाहिँ नि हाम्रो भनौँ रोड साइडमा चाहिँ नि मकै अथवा चाहिँ नि इँटाभट्टीहरूमा काम गर्ने उहाँहरूकोमा सबैलाई स्प्रेड गरेर उहाँहरूले सबै चेक गर्न आउनुभयो। चेक गर्दाखेरि हो 50 जनाभन्दा बढी नै पनि आउनुभएको छ र हामीले चेक गर्दाखेरि चाहिँ नि उहाँहरूको आँखा कमजोरीको कारणमा झन्डै झन्डै 80% चाहिँ नि मोतीबिन्दु भइसकेको चाहिँ नि र अपरेसन गर्नुपर्ने यतिसम्म मोतीबिन्दु भइसकेको कि उहाँहरूले अब अपरेसन गर्नु भएन अथवा चाहिँ नि भनौँ अपरेसन गर्नु भएन भने चाहिँ त्यसले अरू समस्या निम्ताउने अथवा यतिसम्म ढाकिसकेको छ कि उहाँहरूले आफ्नै गरिराख्नु भएको कामै डेली कसरी गर्नुभएको छ त्यो नै हामीलाई चाहिँ हेरेर आश्चर्य लागिरहेछ।
शिविरमा उपचारमा आउनेका लागि आवश्यक पर्ने रगत, चस्मा र प्रयोगशाला जाँच पनि निशुल्क रूपमा भइरहेको उनले जनाए। यस क्रममा अत्याधुनिक मेसिनको प्रयोग गरेर बिना सुई र पट्टी उपचार गरिने उनले बताए। कमजोर आर्थिक अवस्था भएका व्यक्तिलाई पनि स्तरीय र सुविधा सम्पन्न सेवा प्रदान होस् भन्ने हेतुले शिविर आयोजना गरिएको उनको भनाइ छ। अस्पतालका ओपिडी इन्चार्ज शुभम प्रताप चौधरीले शिविरमा 50 जनाको मोतियाबिन्दुको शल्यक्रिया गरिने जनाए।
जसमध्ये 40 जनाको उपचार भइसक्यो। 40 जना मध्ये 2 जनाको पर्दामा समस्या देखियो। एकजना त भर्खरै 45 वर्षको हुनुहुन्थ्यो, अर्को चाहिँ 78 वर्षको हुनुहुन्थ्यो। त 78 वर्षको आमाको पर्दामा के समस्या देखेको थियो भन्दाखेरि त्यसलाई हामी ARMD भन्छौँ। त्यो एज रिलेटेड म्याकुलर डिजेनेरेसन भनिन्छ। त्यो उमेर अनुसार भइरहेको छ। त्यस्तो खासै धेरै समस्या थिएन उहाँको, अलिअलि भिजनमा ब्लरनेस आउने, अर्को चाहिँ मोतीबिन्दै थियो। मोतीबिन्द निकाल्दा पनि उहाँको चाहिँ अलिअलि ब्लरनेस के कारण थियो त एज रिलेटेड म्याकुलर डिजेनेरेसनको कारण थियो। अर्को जुन 45 वर्षको हुनुहुन्थ्यो उहाँको के थियो भन्दाखेरि पर्दामा पानी जमेको थियो। अब त्यसलाई हामीले के भन्छौँ, CSR भन्छौँ। त्यो धेरै जस्तो तनाव भएको कारणले हुन्छ र अर्को कारण मेन धेरै चुरोटहरू खाने त्यस्ता समस्यामा हुन्छ।
अहिलेसम्म 40 जनाको आँखा जाँच गर्दा 2 जनाको पर्दामा समस्या देखिएको उनले बताए।